श्री गणेशाय नमः। हर हर महादेव। ओम नमः शिवाय। समस्त सनातन धर्म प्रेमीहरूमा सादर नमन, नमो नमः। मित्रहरू, यहाँहरूलाई स्वागत छ आजको हाम्रो सनातन धर्म सम्बन्धीको चर्चामा। आज हामी सनातन धर्म अन्तर्गत विशेष महत्त्वपूर्ण कुराहरूमा चर्चा गर्नेछौँ। ती कुराहरूमा चर्चा गर्नको लागि हाम्रो समक्ष हुनुहुन्छ आदरणीय आचार्य श्री मधुसूदन अधिकारीज्यू। यस विषयमा उहाँ ज्ञाता नै हुनुहुन्छ, अतः पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई। अब यसपछि उहाँबाट, उहाँको मुखारबिन्दबाट ज्ञान, वैराग्य र भक्तिको बारेमा जान्नेछौँ हामी। ज्ञान भनेको के हो, यो कसरी प्राप्त हुन्छ, भक्ति कसरी प्राप्त हुन्छ, भक्ति कसरी गर्न सकिन्छ, भक्ति भनेको के हो र वैराग्य कसरी उत्पन्न हुन्छ, वैराग्य भनेको के हो, यी कुराहरूको बारेमा उहाँबाट हामी जानकारी पाउनेछौँ। आउनुहोस्, श्रवण गरौँ उहाँका मुखारबिन्दबाट।
सर्वाधार सर्वन्तर्यामी पूर्ण ब्रह्म परमात्माको भक्ति ज्ञान वैराग्य रसस्वादन समस्त भगवत प्रेमी भागवत अनुरागी भक्तजनहरूमा सादर नमन। त उहाँले सोधे जस्तै भक्ति ज्ञान वैराग्य कसरी प्राप्त हुन्छ, कसरी यो जीवले परमार्थलाई प्राप्त गर्न सक्छन् भन्ने साधनको विषयमा भक्ति परेशानुभवो विरक्ते रन्यत्र चैसात्विक एककाला प्रपद्यमानस्य यथा तथा स्युः पुष्टि तुष्टि क्षुदपायो नगासम। जस्तो प्रकारले भोको व्यक्तिले खाने वस्तु तयार भयो, खाने वस्तु तयार भइसकेपछि प्रत्येक गाँसमा तीन चिज तत्काल प्राप्ति हुन्छ, तर उसले थाहा पाउँदैन त्यो तीन चिज के के त भन्दा पहिलो नम्बरमा क्षुधा निवृत्ति भयो, भोकलाई तत्काल निवृत्ति हुँदै गयो प्रत्येक गाँसमा, र त्यो प्रत्येक गाँसमा चाहिँ भित्र खानीको जुन तुष्टि प्राप्त हुँदै गयो र त्यसपछि त्यो खाएको जुन पुष्टि शरीरमा लाग्न पर्ने जुन ऊर्जा हो तत्काल प्राप्त भयो। प्रत्येक गाँसमा तुष्टि पुष्टि क्षुध पायो नगाँस, तुष्टि हुनु पुष्टि हुनु भोगलाई निवृत्ति गर्नु। त्यस्तै प्रकारले भक्ति विरक्ति भगवत प्रबोध भगवान श्रीहरिमा जब प्रेम जब हामीले लगाउँछौँ त्यसमा पहिलो नम्बरमा भक्तिको उदय हुन्छ। भक्तिको उदय हुने बित्तिकै भगवानसँग प्रेम जोडिन्छ, भगवानसँग प्रेम जोडिने बित्तिकै संसारबाट वैराग्य हुन्छ। साधन यो हो। अब यसमा टेक्नको लागि पहिलो साधन के हो त मर्जीला भने हाम्रो यो पञ्चभूत शरीर, यो पाँच भूत शरीरमा यो पाँचवटा वस्तु हाम्रो शरीरमा जबसम्म रहन्छ तबसम्म हाम्रो यो शरीर हिँड्न सक्छ, बोल्न सक्छ, खान सक्छ, चल्न सक्छ, सम्पूर्णले सम्बोधन गर्छन्। के हो त ती पाँच चिज मर्जीला भने क्षिति जल पावक गगन समीरा पञ्चभूत रचित अधम शरीरा। पृथ्वीको सत्ता, आकाशको सत्ता, वायुको सत्ता, जलको सत्ता र यी अग्निको सत्ता, यी पाँचवटा सत्ता जबसम्म हाम्रो शरीरमा बराबरी रहन्छ तबसम्म हाम्रो शरीरमा कुनै प्रकारको रोग शोक भोग केही लाग्दैन, तन्दुरुस्त हुन्छ। अब यो पाँच तत्त्वमध्ये एउटा एउटा तत्त्व जब घट्छ नि, जब घटिसकेपछि हाम्रो शरीरमा चाहिँ व्याधिले आक्रमण गर्छ। अब यो पाँचवटा तत्त्वले बनेको शरीरको अधिष्ठात्री देवता पाँचै छन्। कुन कुन छन् त मर्जीला भने गणेश भास्करो विष्णु, गणेश भास्करो देवी शिव विष्णु पञ्चमा, यी पाँचवटा देवता।
अब यी पाँचवटामा के के छन् त विशेषता भन्दाखेरि गणेशको उपासना गर्नाले बुद्धि विकास उत्पन्न हुन्छ। कसैको विद्या कमी भयो, विस्मृति बढी भयो भने गणेशजीको उपासना गर्नाले त्यो विस्मृतिलाई निवृत्ति हुन्छ र विद्या खुल्दछ। यो पाँचवटा देवतामध्ये यी गणेशजीको उपासना गर्नाले यो चिज प्राप्त। अनि त्यसै गरी सूर्यको उपासना गर्नाले के हुन्छ? शरीरको आरोग्यता प्राप्ति हुन्छ। आँखाको रोशनी कम भयो, चर्मचक्षु चर्मको जो अलिकति दुःख पीडा भयो भने नित्य निरन्तर बिहान उठेर सूर्य नारायणलाई अर्घदान गऱ्यौँ भनेदेखि हाम्रो शरीरमा आरोग्यता प्रदान गर्नुहुन्छ। अब त्यसै गरी गएर भगवतीको उपासना गर्नाले के प्राप्ति हुन्छ त भन्नुहोला भने या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता। जब ती जगदम्बिका भगवतीको हामीले चाहिँ उपासना गर्नाले यो शरीरमा शक्तिको ऊर्जा उत्पन्न हुन्छ। अब त्यसै गरी गएर भगवान श्री लक्ष्मीनारायण भगवानको उपासना गर्नाले घरमा सुमति प्राप्ति हुन्छ। सु भनेको राम्रो, मति भनेको बुद्धि। जुन राम्रो मतिले उत्पन्न गरेको चाहिँ जुन लक्ष्मीनारायण भगवानको उपासना गर्दा उत्पन्न भएको जुन सुमति राम्रो बुद्धि हो नि, त्यो बुद्धिले यो लोक त्यो लोक सारा सम्पूर्णलाई कल्याण गर्दछ। र अर्को भगवान शङ्करजी उमा महेश्वर भगवानको उपासना गर्नाले संसारमा रही रही, संसारमा बसी बसी संसारसँग प्रेम लिई वैराग्यभित्र अन्तस्करणमा उत्पन्न हुन्छ। कस्तो वैराग्य मर्जुला भने संसारमा अब अरूलाई म प्रश्न गर्छु, संसारमा गरिब हुन को चाहला? कोही चाहन्छ, कोही चाहँदैन। आखिर गरिब हुन्छ किन? संसारमा आफूले भने नमान्ने पतिसँग विवाह गर्न, आफूले भने नमान्ने पत्नीसँग विवाह गर्न कसैले चाहला? चाहँदैन। हुन्छ त किन? आफूले भने नमान्ने पुत्र उत्पादन गर्न, सन्तान उत्पादन गर्न कुन चाहिँ बाबुआमाले चाहलान्? चाहलान्? कोही चाहँदैन। आखिर हुन्छ किन त? अल्पकालमा मर्न कोही पनि चाहँदैनन्, आखिरी अल्पकालमा मर्छन् किन त भन्दाखेरि यो मेरो वशमा रहेनछ। यो सम्पूर्ण परब्रह्म परमात्माले दिएको चाहिँ वस्तु नै मैले पूर्व जन्ममा गरेको खेती नै मैले आज चाहिँ यहाँ चलाउँदै रहेछु भन्ने कुरोलाई प्रष्ट रूपले जान्न छ, जुन भगवान शङ्करजीको उपासना गर्नाले वैराग्य प्राप्ति हुन्छ। अब यो पहिलो नम्बरमा भक्तिको अङ्कुर जब उत्पन्न हुनको लागि यी हाम्रो सनातन धर्म, जुन वैदिक सनातन धर्म हाम्रा पूर्वजहरूले बताएका जुन मार्ग हो, त्यो मार्गलाई जस्ताको तस्तै चलाउन सक्यौँ भने भक्तिको अङ्कुर त्यहाँ उम्रियो। अङ्कुर भनेको बिरुवा उम्रियो। अब कस्तो हो त त्यो धर्म भन्नुला भने स्वधर्मो निधनं श्रेय परधर्मो भयावह। आफ्नो स्वधर्मलाई जस्ताको तस्तै पिता पुर्खाले गर्दै गर्दै आउनुभएका जुन वैदिक सनातन, फेरि पिता पुर्खाले अर्को धर्म गरेका छन् भनेर त्यो धर्म भन्न खोजिन, वैदिक सनातन धर्म जुन वैदिक सनातन धर्मलाई प्रतिपादन गर्दै आउनुभएको त्यो जुन वेदले बताएको मार्गलाई जब हामीले जीवनमा उतार्ने बित्तिकै हामीसित तिनवटा चिज तत्काल प्राप्ति हुन्छ। के के तिनवटा चिज हुन्छ त मर्जुला भने जब त्यो स्वधर्मलाई हामीले प्रतिपादन गर्दै गयौँ र हाम्रो पिता पुर्खाले गरेका धर्ममा हामी अडिग भएर रहने बित्तिकै हाम्रो पहिलो नम्बरमा विचार शुद्ध बन्दछ। जब विचार शुद्ध भयो हुने बित्तिकै अब व्यवहार शुद्ध हुन्छ। अब व्यवहार शुद्ध हुने बित्तिकै विहार शुद्ध हुन्छ। अब विहार शुद्ध हुने बित्तिकै अब तपाईँलाई त्यहाँबाट ज्ञानको खोजी अब अटोमेटिक आउँछ, त्यहाँ कहीँ खोज्न जान पर्दैन। जब भक्तिमा हामी आबद्ध भएर आफ्नो धर्ममा आफ्नो संस्कारमा हामी त जस्ताको तस्तै वेदले बताएको मार्गमा हामीले चाहिँ प्रतिपादन गर्ने बित्तिकै अब अरूलाई ज्ञानको खोजी त्यहाँ अरूले सिकाइरहन पर्दैन, ज्ञान अटोमेटिक आउँछ। त्यहाँ कस्तो ज्ञान आउँछ भन्नाखेरि पहिलो नम्बरमा म मानव भएँ। हामी मानव को हो त भन्दाखेरि ईश्वर अंश जीव अविनाशी चेतन अमल सहज सुख राशि। अब यो ज्ञान त्यहाँ उत्पन्न हुन्छ।
नरको पनि वृश्चिक राशि, नारायणको पनि वृश्चिक राशि। नारायणको चार नाम, चारवटा अक्षर छ। हेर्नुहोस् त कस्तो सहिलो। जीवको पनि चार गति छ, जाग्रत, स्वप्न, सुसुप्ति, तुरीय। जीवको पनि चार गति, नारायणको पनि चार नाम। अब त्यहाँ पुग्दछ, उसले रिसर्च गर्छ, त्यहाँ पुग्छ, ओहो म त मनुष्य हुँ, नर हुँ, नारायणको अंश हुँ र नारायणको अंश भएको कारणले मलाई नारायणलाई प्राप्ति गर्ने चाहिँ मार्ग मैले खोज्नुपर्छ भनेर ज्ञानले उसले खोज्दै खोज्दै जान्छ। जब खोज्दै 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 गएर ज्ञानमा जब पूर्ण हुने बित्तिकै महाराज अब अटोमेटिक उनलाई वैराग्यको खेती कसैले सिकाउन पर्दैन, उसले यो बुझ्दछ। यानि वैराग्य भएर फेरि यो संसार छोडेर जान पर्दैन, गृह त्याग गर्न पर्दैन, पत्नी पुत्र परिवारलाई त्याग गर्न पर्दैन। संसारमा रही रही, संसारमा बसी बसी, संसारसँग आबद्ध भई भई त्यसमा आसक्तिबाट माथि उठ्दछ। जब आसक्तिबाट माथि उठ्ने हामीले चाहिँ व्यवहार गऱ्यौँ भने वैराग्यको मार्ग त्यही नै हो। र यो वैराग्य मार्गलाई जबसम्म हामीले प्रतिपादन गर्दैनौँ, हामी अरू जे जे गरे तापनि लोकरञ्जक कारकम, लोक र रमाइलो हुने कार्यक्रम गरेर जीवको कहिले पनि कल्याण हुँदैन। जब त्यहाँ पुग्ने बित्तिकै जति हामीले गर्छौँ, ध्यान गर्छौँ, तपस्या गर्छौँ, पूजा गर्छौँ, मन्दिर जान्छौँ, जहाँ जान्छौँ, हाम्रो अहिउति के हुन्छ? हेतुरहित हुन्छ। जब हेतुरहितको कर्म जब जीवनमा आयो भने अब सोच्नुहोस् कि हाम्रो कल्याण भयो, जीव मात्रको कल्याण भयो। वैराग्य भनेको यस्तो सूत्र हो। जय श्री कृष्ण।
मित्रहरू, आज हामीले अत्यन्त ज्ञानको कुरा श्रवण गर्यौँ। हाम्रो यस सनातन धर्म पथ युट्युब च्यानलको माध्यमबाट यस्तै यस्तै ज्ञान गुणका कुराहरू हामी प्रत्येक दिन यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ।
राम्रै भयो।
यदि यहाँहरूलाई हाम्रो यस्ता प्रस्तुतिहरू मन परेमा लाइक सेयर गरिदिनुहोला, साथै हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अहिलेको लागि जय जय श्री राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।